र वचन भन्ने विषय आउँछ। वचन पनि कसैलाई बाबु पिर नगर है भनियो भने, कसैलाई चोट लाग्यो कठै बाबु चोट लागेछ नरौ बा नरौ भन्दा बित्तिकै पनि उसलाई के हुन्छ, मन शान्त हुन्छ क्या। त्यो के हो भन्दा वचन भयो नि। वचनले पनि त्यहाँ कति औषधिको काम गर्यो नि। अनि त्यसलाई मलम किनेर दिए पनि औषधि हुने भयो, बोलिदिए पनि हुने भयो। अनि त्यसलाई के गर्नु त भन्दा आफूले आफूसँग केही छैन भने त्यसलाई बोकेर लिएर गएर फेरि श्रमदान भन्छ त्यसलाई, बोकेर लिएर गएर हस्पिटलसम्म लिएर गइयो भने अर्को पनि भयो। यसलाई भौतिक विषयबाट पनि, यो हाम्रो चलेको सामाजिक विषयबाट पनि यसरी बुझ्न सकिन्छ। यो जीवन कहिले मर्ने कसैलाई थाहै छैन। त्यस कारणले जीवन परममुक्तिको मार्ग गराउनको लागि ध्यान गर्नुपर्छ है। राजा चिन्ता गर्ने होइन, चिन्तन गर्ने हो भन्न लागि बक्स्यो हरिम। दान पुण्य गरेर पाप पार तर्ने हो,
दान पुण्य गरेर पार तर्ने हो।
पार तर्ने हो। यही हरि जिन्दगीको भर छैन कहिले मर्ने हो। दान
दान पुण्य गरेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरि
दान पुण्य गरेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। श्री राधे जय हो।
हरि
दान पुण्य गरेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। दान पुण्य गरेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जय हो।
दान पुण्य गरेर पार तर्ने हो,
जिन्दगीको भर छैन कहिले मर्ने हो। दान पुण्य गरेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरिम धर्मले वैकुण्ठको वास गराउँछ कर्मले हो।
धर्मले वैकुण्ठको वास गराउँछ कर्मले।
धर्मले वैकुण्ठको वास मिल्छ कर्मले। धर्मले वैकुण्ठको वास मिल्छ कर्मले। जय हो। जय हो। आहा। धर्मले वैकुण्ठको वास मिल्छ कर्मले। धर्मले वैकुण्ठको वास मिल्छ कर्मले। वैकुण्ठको वास मिल्छ कर्मले। हरि वैकुण्ठको वास मिल्छ कर्मले। हरि धर्मले अहिले हामीले जे कमायो पछि त्यही हो खाने।
लाने।
धर्मले राम जप्दै जानुहोस् भक्त, एक दिन पार तर्ने। धर्मले वैकुण्ठको वास मिल्छ कर्मले। धर्मले वैकुण्ठको वास मिल्छ कर्मले।
वैकुण्ठको वास मिल्छ
बास मिल्छ कर्मले,
धर्मले वैकुण्ठको वास मिल्छ कर्मले, धर्मले वैकुण्ठको वास मिल्छ कर्मले, हरि वैकुण्ठको वास मिल्छ कर्मले, हरि वैकुण्ठको वास मिल्छ कर्मले।
हरि मिल्छ कर्म।
जय बोलो श्याम सुन्दर भगवानको, आनन्द कन्द भगवानको।
जय हो, जय हो।
श्रेयतां देवदेवेश नारायण जगतपते स्तुदीय नवधानेन श्रोतयस्तु कथा सर्वं सर्वे श्रोता र सावधान भवन्तु। अब यस श्रीमद् भागवतको महापुराणको कति कथाको व्याख्या गरिन्छ भन्दा संकितमान महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउँदै भइबक्सन्छ, महाराज चिन्ता गर्ने होइन, चिन्तन गर्ने हो, जीवन सङ्घर्षले अगाडि बढ्ने हो, तपाईँले गरेको ध्यानले परम मुक्ति दिलाउने हो भने तपाईँले पाएको ज्ञानले झन् शिक्षा थप्दै जाने हो, मार्गदर्शन गराउँदै जाने हो। तपाईँ 7 दिनभन्दा 8 दिन कोही पनि बाँचेकै छैन, 12 भन्दा 13 कहिले पनि बच्दैन, किन चिन्ता गर्नुहुन्छ त नि? तपाईँले चिन्ता किन गर्नुहुन्छ? तपाईँ मङ्गलबारबाट फेरि जोड्दै जाँदा फेरि मङ्गलबार आउँदा सातै दिन हो, आइतबारबाट जोड्दै जाँदा पनि सातै दिन हो। त्यस कारणले पिर नगर्नुहोस्। 12बाट 13 कहिले पनि बच्दैन। तपाईँको जति पिर गरे तापनि आफ्नो जीवनको आयु, हाम्रो क्षीण आयु चाहिँ के हुन्छ त भन्दा बढेर जाने पनि होइन। हामीले पिर गऱ्यौँ क्यारे भनेर बरु घट्ला, तर बढ्दैन आयु। हामी रोएर के हुन्छ त भन्दा आँसु खस्ने हो। सङ्घर्ष गरिसके पछाडि के हुने हो त भन्दा मार्ग देखिँदै जाने हो। त्यस कारणले यो चिन्ता नगर्नुहोस् राजन भनिबक्स्यो। लौ त महाराज परीक्षित, अब हजुरले आफूभित्र चाहेका, आफूलाई जान्न चाहेका, आफूले बुझ्न चाहेका कुराहरू मलाई सोध्नुहोस्, म हजुरलाई बताउँदै जान्छु। हजुरलाई मैले तत्त्वज्ञान मात्रै नभएर जीवनको मुक्तिको लागि सार्थक बनाउनको लागि म आएको हुँ, टुप्लोकै यहीँ भन्नुभयो, ठिक छ। किनकि नीतिले के भन्छ त भन्दा बन्धु चिनिने विपत्तिमा भनेको छ क्या, फेरि पत्नी चिनिने धनधान सकिँदा भनेको छ फेरि है। जब सम्पत्ति सकिने बेलामा पनि ए मेरो बुढा ठिकै छ, आज नखाए भोलि खाउँला त नि बसौँ भनिने भने तिनी बुढी साह्रै प्यारी अरे। आज कमाएर टन्न दुई धोक्रो लिएर आयो भने ठिक छ, ओहो बुढा मेरो बुढा त मेरा बा यति राम्रा स्वर्गैबाट झरे जस्ता, ल हेर त कति राम्रा अरे। ए बुढी आज त पैसा छैन केही छैन, ए यस्ता नामर्द बुढासितै के को बस्नु त नि भन्न थाल्यो नि, त्यसलाई के माया भन्नु होइन त नि, आफूलाई थोरै माया गरेकी छ त्यसले होइन। जब श्रीमतीले आफूलाई पिर पर्दा, आपत पर्दा, आफूलाई अत्यन्तै कष्ट भएको बेलामा पनि पिर नगर मेरो बुढा, दुःख नमान, चिन्ता नगर, भए खाउँला नभई यत्तिकै पनि रहेकै छ नि भनेर सान्त्वना दिनु भने त्यो श्रीमतीको परीक्षा छोरा मान्छेले त्यति बेला लिन्छन् अरे है, ख्याल गरौँ। छैन त नि सुन्ने बुझाउने बुढा बुढी बा आमा हुनुहुन्छ होइन त नि। फेरि श्रीमतीले कति बेला बुढासँग परीक्षा लिन्छन् त भन्दा एउटा समय, विशेष समय, यो गर्भवती भएको समयमा कति मेरो रेखदेख गर्यो, कति ख्याल गर्यो भनेर धेरै परीक्षा, आफ्नो श्रीमानको परीक्षा श्रीमतीले त्यति बेला। अहिले हाम्रो यति आनन्दै छ, ए घरमा बुढी सुत्केरी चाहिँ बुढो चाहिँ विदेश, आउने बेला एकैचोटि 5 वर्षको छोरो, ए मेरो छोरोलाई मैले साइकल किनिदिएँ भनेको छ, एउटा ट्याब ल्याएर अगाडि आयो, तेरो बाउ भनेको छ, माया गरेको छ, भइहाल्यो। न त काँधी कुरी राख्ने कानमा राख्ने होला, यहाँ दिशा पिसाब गर्दैला भन्ने पिर, न त छोरो च्याँ गऱ्यो आएँ गरे तेरो छोरो ला, त्यही पनि घरमा सँगै छ भने हाँसिराखेको छ भने मेरो छोरो आइज मेरो बा मेरो छोरो भनेछ काखमा राख्छ बाउ चाहिँले। अब रुन थाल्यो भने चाहिँ त्यही तेरो छोरो लैजा अरे, फेरि हाँसे बेला आफ्नो छोरो अरे, अझ रोयो भने चाहिँ तेरो छोरो भनिरहन्छन् नि, भने भनेनन् भने ए भन्छन् हो। छोरा मान्छेले आनन्दले छोराछोरी हुर्काए, अँ त्यही जातिवृत्ति गर्छन् बुढाले। अनि बुढी मान्छेले के भन्छ, बल्ल बल्ल यसलाई 1-1.5 वर्ष 2 वर्ष कटाउन पाए त फेरि लगेर मुन्टेश्वरीमा लगेर मन्टाइदिन पाइन्थ्यो भन्छन् नि। अनि त्यो बिचरा आमा भन्न जानोस् नजानोस् लगेर कति हजार थियो, बरु 15,000 दिउँला, लगेर राख्दै उतै भनेर उतै राख्छ। अनि त्यो आफूले आमाले आमाको ठाउँमा धाई आमा हुन्छ, अनि उता त घरकी आमालाई छोरो बुढो भइसकेपछि उसले पनि धाई आमा मानिदिन्छ। आफ्नो दुध खुवाइसके पछाडि सन्तानलाई स्तनपान गराउनुपर्छ।
माया गर्नुपर्छ, सत्कार देखाउनुपर्छ भनेर स्तनपान गरौलान्, दुध चुसाउलान् भन्दा अह मेरो फिगर बिग्रिन्छ भन्छन्। अनि त्यो कालान्तरमा त्यो आफ्नो दुध खुवाएको छोरो भए पो आफूलाई माया गर्थ्यो। अब भैँसीको दुध खुवाएपछि भैँसीलाई माया गर्छ, आमा भन्ने बेला मम भन्छ, उतातिर गएर भैँसी खान थाल्छ, है होइन? हो चाहिँ के अरे ऊ हाँस्नुभयो नि, त्यही हो। नखाई नखा गुरुले भन्नुभएको छ भन्नु नि आजबाट गएर मान्लान् त, अह के मान्थे, अब भन्न चाहिँ नछोडौँ, मानुन् नमानुन्। त्यसरी अब यसरी बताउँदै गइबक्स्यो। लौ त महाराज परीक्षित के सुन्न चाहिबक्सन्छ भनेको खण्डमा अब यो भागवतको रचना कसरी के भयो भनेको खण्डमा व्यासजीले रचना गर्नुभयो, ठिक छ। यो व्यासजीले कसरी रचना गर्नुभयो भनेको खण्डमा विभिन्न कर्महरू गर्दै गइबक्स्यो। अब ब्रह्माजीले के गरिबक्सेछ त भन्दा जब भागवतको रचना गर्नको लागि तयारी हुनुभयो वेदव्यासजी, पहिलाकन भागवत चारवटा अक्षर सिर्जना गर्नुभयो। भागवत यी चारवटा अक्षरको अर्थ के त भन्दा भा भनेको भाव्यते सर्ववेदेषु, ग गीयते नारदादिभि वदन्ति त्रिलोकेषु ततरन्ति भवसागरम भनेको भागवत। भाव्यते सर्ववेदेषु भनेको सबै वेदहरूको भाव हो भा भनेको। ग भनेको गीयते नारदादिभि, यसलाई गीत भनेर नारद आदि देवर्षि अर्थात् ब्रह्मर्षिहरूले के गर्छन् त भन्दा गाउँछन् गीत मानेर। वदन्ति त्रिलोकेषु तीनवटा भूर्भुवस्व तीन लोकमा गाएर के गर्छन् त भन्दा ततरन्ति भवसागरम, यो भवसागरबाट तरेर मुक्ति पाउँछन्, त्यस्तो ग्रन्थ हो भागवत भनेको। अर्को अर्थमा के भन्दा त भन्दा भावनाको गतिलाई वर्णन गर्दै गर्दै डुङ्गाबाट तारेर जीवनलाई परम मुक्तिमा पुर्याउनु हो भागवत भन्छ। भावना भनेको भावना मनभित्रका भावना वेदनाहरूलाई गति दिँदै भावनाको डुङ्गामा बसेर त्यसलाई गति दिँदै अर्थात् त्यो चलाउँदै चलाउँदै अलि पर पर लिएर गएर चलाउँदै चलाउँदै वर्णन गर्दै गर्दै, जस्तै काशीमा कहिले जानुभयो भने यसो डुङ्गा चलाउने बेलामा त्यसलाई यहाँको बारेमा व्याख्या गर भन्नुपर्छ, त्यसले भन्छ त्रिशूल भने जस्तै यसलाई यो यसको ठाउँको तिनवटा नाम छन्, एउटा कसैले वाराणसी भने पनि यही हो, काशी भने पनि यही हो, अनि त्यहाँबाट अर्को के त भन्दा बनारस पनि भन्छन्। बनारस, काशी, अर्को त्यो बनारसका तीनवटा नाम छन्, त्रिशूलका तीनवटा धार भए जस्तै है। अनि त्यस्तै गरेर यो भागवतका पनि के हुने भयो त भावनामा गति जस्तै त्यो व्याख्या गरिराखेका हुन्छन्, त्यसै गरेर डुङ्गामा बसेर त्यसलाई वर्णन गर्दै गर्दै पल्लोपट्टि लगेर छोडिदियो भने त्यो के हुने भयो त भन्दा बल्ल जीवनको मुक्ति हुने भयो। अब तपाईँ तर्नको लागि डुङ्गामा हुनुहुन्छ, मैले यही व्याख्या गरिराखेको छु, कति बेला वेदना आउँछ, कति बेला हाँसिन्छ, कति बेला दाँत देखाइन्छ, कति बेला आँसु देखाइन्छ, कति बेला हात देखाइन्छ, नाचिन्छ, होइन त नि, हात खुट्टा नचाइन्छ। यसो गर्दा गर्दै के हुन्छ, 7 दिन बितेर जान्छ, डुङ्गाको पल्लोपट्टि गइन्छ, अनि तपाईँलाई भित्रैबाट मनबाट अत्यन्तै मुक्तिको आनन्द आइलाग्छ, अनि अर्को दिन राम्मे रुम्मे हुन्छ, त्यही हो मुक्ति भने। फेरि पनि यस्तै गरिराख है, नाचिराख। अहिले देख्यौ, अहिले सुन्यौ, अहिले प्रत्यक्ष नाच्यौ भने अब चिन्तन गरेर नाचिराख है मनभित्रैबाट भनेको हो त्यो भनेको है। भाभाव्यते सर्ववेदेषु गगीयते नारदादेवी वदन्ति त्रिलोकेषु ततरन्ति भवसागरम। यो चारवटा अक्षर चाहिँ पत्ता लगाइबक्स्यो पहिलेका न व्यासजीले। नारदजीले भन्नुभएकै हो, केही गरी भएन भने बाबा नौनी त निकाल न, तिमीले दुध पनि खायौ, दही पनि खायौ, दहीलाई मथन गर न, अब एउटा नौनी निस्किन्छ, त्यो सबैको सार हो भनेको खण्डमा 18 पुराण रचना गर्यो, उपपुराण रचना गर्यो, वेद रचना गर्यो, उपनिषद रचना गर्यो, अब एउटा भागवत रचना गर तिमी मुक्ति हुन्छौ भन्नुभयो। भागवत रचना गर्न थाल्नुभयो। चारवटा अक्षर पछाडि त्यसलाई चतुश्लोकी चारवटा श्लोकमा परिणत गरियो अक्षर। अब चारवटा अक्षरलाई चतुश्लोकी कसरी बनाइबक्स्यो त भनेको खण्डमा अहमेव समेवाग्रे नान्यत् यत् शतसत्परं पश्चादहं यदेतच्च यो वशिष्यत सोऽस्म्यहं हृदयर्थं यत् प्रतीयत न प्रतीयत चात्मनि तद्विद्यात्मनो मायं यथा भासो यथा तमं यथा महन्ति भूतानि भूतेषु च वचेषु प्रविष्टानि प्रविष्टानि तथा तेषु न तेष्वं एतावदेव जिज्ञासं तत्त्व जिज्ञासुनात्मनः अन्वये व्यतिरेकाव्यं यस्यात् सर्वत्र सर्वदा भन्नुभयो। यो ब्रह्मा सृष्टिभन्दा पहिले पनि के थिए भन्दा ब्रह्माजीले भनेको विषय हो, भगवान्ले भन्नुभएको, ब्रह्माजीसँग भगवानको भएको यो अन्तर्संवादको विषय हो। यो ब्रह्मा अर्थात् यो सृष्टिभन्दा पहिले पनि म थिएँ, सृष्टि सकिसके पछाडि पनि म हुन्छु। यो अर्थात् एउटा बल बनाएको न हो यो हाम्रो त। यो बल फुट्नुभन्दा पहिले पनि म थिएँ, अर्थात् आकाशकै हावालाई ल्याएर बलमा भरेको, बल पछाडिबाट खिँदै गयो, बल फुट्यो, तै पनि म छु, बल नहुँदा पनि थिएँ, हुँदा पनि थिएँ। विभिन्न चराचर जगतहरू सृष्टि हुँदा पनि म थिएँ, यो सकिसके पछाडि पनि म हुन्छु भनेर भनिबक्स्यो, इत्यादि व्याख्या गरिबक्स्यो। यसरी यो चराचर जगत नै के छ त भन्दा मैमै समेटिएको छ। अहमेव जगत्यत्र द्वितीयका ममापरा भने जस्तै यो जगतमा दोस्रो कुरो अरू केही पनि छैन बाबु। ओम भन्दा अर्को, ओममा एउटा शब्द छ, तीनवटा शक्ति लुकेको छ। त्यस्तै गरेर जगतमा भएको एउटै शब्द भनेको यही हो, ब्रह्म यही हो। यो सृष्टिभन्दा पहिले पनि म थिएँ, अहिले पनि म छु भन्ने कुरा प्रकाश पारिबक्स्यो प्रभुले। नारायण र अर्थात् भगवान विष्णु र ब्रह्माजीसँगको संवाद, अन्तर्संवाद चतुश्लोक भागवतमा व्याख्या गरिबक्छु। लौ त महाराज परीक्षित अब के सुन्न चाहिबक्सन्छ भनेर महाराज परीक्षितलाई शुकदेव स्वामीले सोध्दै भइबक्सन्छ। अब के सुन्न चाहनुहुन्छ भनेको खण्डमा अत्र सर्गो विसर्गश्च स्थानं पोषणं मोतयः। अब भागवतका लक्षणहरू के हुन् बताउनुहोस् भनेको खण्डमा अत्र सर्गो विसर्गश्च भने सर्ग विसर्ग स्थानं पोषणम उतय मन्वन्तर त्यसरी गरेर ईशानुकथा निरोध मुक्ति र आश्रय यति धेरै छन्। के त भन्दा भागवतका 10 लक्षणहरू यिनीहरू धेरै भए। जसरी सर्ग विसर्ग स्थान पोषणम उति मन्वन्तर ईशानुकथा निरोध मुक्ति आश्रय गरेर भागवतको 10वटा लक्षणको व्याख्या गरिएको छ। त्यसमा अत्यन्तै अन्तिमको के छ त भन्दा आश्रय नाम गरेको छ। आश्रय भनेको उनै भगवान नारायणको हरिको चरण कमलमा गएर आश्रय लिनु। कहिले कहिले आफ्नै आमालाई टाढाबाट आउने बेलामा पाउमा छोएर ढोकिदिने बेलामा कति न कति कति आफैलाई आनन्दता महसुस भएको हुन्छ। अन्तिममा आश्रय लिनु को त भन्दा भगवानको आश्रय लिने हो। आपत आइलाग्दा, विपद आइलाग्दा, दुःख आइलाग्दा भगवान सम्झिन त गरेछ होला नि। कहिले ठेस लाग्यो भने यसो हिँड्ने बेला बाटो ठेस लाग्यो भने एजै भन्छन्, भन्दैनन्? के भन्छन्? ए भगवान भन्छन्, एजै भन्छन्, के भन्छन्? ए आमा हो भन्छन्। आमा भने नि त भगवान रहेछ नि। ए जेही भने जेही भने हजुरआमा भने हो नि, त्यही भगवानै भने होला हो, त्यही हो। त्यस कारणले यो आपद आइलाग्यो भने अन्तिमको निष्कर्ष भनेको के हो त भन्दा भगवानमा आश्रय गर्नु हुनु, आफू भगवान्मै के हुन् त भन्दा समर्पित हुनु भन्न खोजिएको हो। परब्रह्म परमात्मालाई के गरिन्छ त भन्दा जो उत्पत्ति एवं प्रलय हुनबाट के हुन्छ त भन्दा जुन तत्त्वबाट हुन्छ उत्पत्ति र प्रलय, त्यही तत्त्व हो आश्रय तत्त्व। यसरी प्रभुले बताइबक्स्यो। यसरी 10 लक्षणको व्याख्या बताएर लौ त महाराज परीक्षित के सुन्न चाहनुहुन्छ भनेको बेलामा शुकदेव स्वामीले महाराज परीक्षितलाई भन्दै बताउँदै होइबक्सन्छ, महाराज यो जति लक्षणहरू छन्, धर्मका लक्षणहरू छन्, भागवतका लक्षणहरू छन्, सबैको निचोड भनेको एउटै छ। यो निचोडबाट के हुन्छ त भन्दा मुक्तिको मार्ग चाहिँ भेटिन्छ है। मुक्तिको मार्ग भेटिन्छ जब ज्योति भेटिन्छ। कहिले कहिले मान्छे ध्यान गरिराखेको बेलामा भगवानसँग साक्षात् अन्तर्सम्वाद हुन्छ, कहिले कहिले देखिन्छ नि। अहिले त के त्यहाँ अब कलियुगमा त्यति ध्यानी कहाँबाट भइएला र, है त नि। सत्ययुगमा, त्रेतायुगमा, द्वापर युगमा हुँदै हुँदै जाँदा कलियुगमा ध्यानी पनि आभूषणलाई ध्यान मान्न थाले मान्छेले। अहिले नेपालका एकदम धुरन्धर विद्वान को छन् भनेर खोज्नु पनि तिनलाई कसैले चिन्दैनन्, चिन्छन् त नि है। अरबौँपति भएका गुरु जसले धेरै करोडौँ सम्पत्ति कमायो होला नि, यस चाहिँ गुरु सबैले चिनिया छन् नि, त्यस्तालाई त जानेका छन्। जो गुरुको केही छैन, पढ्यो दुनियाँ ग्रन्थ जान्यो सबै गर्यो, त्यसलाई मान्न पनि मान्दैन कसैले, खोज्दैन नि, त्यस्तो हुन्छ। किन भन्दा के भएछ त भन्दा विद्वान धनी कहिले पनि हुनै सक्दैन अरे के नीतिले बताएको। एकचोटि रावणले चराचर जगत सबै परिवर्तन गर्नुभयो, संसार बदल्नुभयो, तर यति सकिन भनेर ब्रह्माजीसँग भन्नुभएछ के रावणले। के भन्नुभएको थियो त भन्दा संसार बदल्न सकेँ मैले, विद्वान धनाढ्यश्च नृपति चिरायु भन्नुभएछ के। गन्धम सुवर्णे फलमिक्षुदण्डे नाकरी पुष्पम खलु चन्दनस्य विद्वान धनाढ्यश्च नृपति चिरायु धातु पुराको विभूति दोभूत भनिबक्स्या थियो अरे के।
गन्धम सुवर्ण, सुन यति राम्रो छ, कानमा लागेका छन्, नाकमा लागेका छन्, यो सुनमा सुगन्ध भइदिए भए कति राम्रो हुन्थ्यो होला, मगमग बसाउने भएपछि। केही पनि हुन्न, यता झुन्डाएका छन् कान पाल पारेर ए लोतीभरि चुड्डेर सकिहाल्यो, न त्यसको हलो जोत्न मिल्छ न चुलेसी बनाउन मिल्छ। फलम इक्षु दण्डे अर्थात् इक्षु रुख अर्थात् उखुको बोटै त्यति राम्रो त्यति सुन्दर छ भने त्यसमा फल लाग्दियो भने कति राम्रो हुन्थ्यो होला, चिनीको फल लाग्थ्यो होला नि त। त्यसमा फल लगाउन सकिनँ मैले। नाकरी पुष्पम खलु चन्दन, विभिन्न पुष्पहरू लगाउन सकिनँ। चन्दनमा मैले चन्दनको वृक्षको त्यो काठै घोटेर चन्दन लगाउँदा त्यस्तो सुगन्धित हुन्छ, त्यसमा फुल फुलेको भए कति राम्रो हुन्थ्यो होला। विद्वान धनाढ्य, विद्वानलाई धनी बनाउन सकिनँ मैले कहिले पनि, किनकि विद्वान मनभित्र छलकपट हुँदैन, ढाँट्न जान्दैन, छल्न जान्दैन, चोर्न जान्दैन, अन्याय अत्याचार दुराचार भ्रष्टाचार गर्न जान्दैन, विद्वान धनी हुँदै हुन्न। यदि विद्वान धनी भइदिएको भए ज्ञानको कति प्रचार गर्थ्यो होला। नृपति चिरायु अर्थात् राजालाई कहिले पनि लामो आयुको बनाउन सकिनँ मैले। लौ न मैले यति कुरा चाहिँ सकिनँ भनौँ, ब्रह्माजीसँग चाहिँ भन्दै हुनुहुन्थ्यो अरे, कसले त भन्दा रावणले। राजा लामो आयुको हाम्रा वीरेन्द्र 500 वर्ष बाँचिदिन्थ्यो भने देश कहाँ पुर्याउँथे, ए कस्तो हुन्थ्यो होला नि त होइन। त्यसै गरेर एउटै मन्त्री प्रधानमन्त्री पनि एउटै 50 वर्ष बनिदिउन् न, विकास हुन्छ नि त। ए भएको एक वर्ष भएको छैन फेरि तान्न थालिहाल्यो तलबाट, ए सर्काउँदै सर्काउँदै जाने, यसै अब 1 बज्यो तेरो पालि, 2 बज्यो तेरो पालि, 3 बज्यो तेरो, अहिले त बिला पो लगाएको छन् अरे नि त, यति महिना हो कि यति वर्ष तेरो, त्यति वर्ष तेरो भनेर बिला लगाएका छन् अरे, त प्रधानमन्त्री अर्को मन्त्री भनेर। त्यस्तो त छ, त्यस्ता देशका हामी हरि शरणमा नि त नि। यसरी लौ त महाराज परीक्षित के सुन्न चाहनुहुन्छ भनेको खण्डमा अब यो विभिन्न सर्ग विसर्ग इत्यादि कुराहरू मैले आश्रयसम्म हजुरलाई बताएँ। अबको खण्डमा यदा तु राजा स्वसुतान साधुन पुषण्ण धर्मे न विनष्ट दृष्टि भ्रातुर्यविष्टस्य सुशान् विबन्धुन् प्रवेशलाक्षा भवने ददाह भनिबक्स्यो। अबको खण्डमा हजुरले के सुन्ने इच्छा छ भनेको खण्डमा प्रभु मेरो उपरमा हजुरले बताइदिबक्स्यो सब। प्रभु नारायण हरिले कसरी जीवनको मुक्ति गराउनु भयो भनेको खण्डमा अब मैले हजुरलाई यो बताउँछु है भन्नुभयो। जब कन दुर्योधनले पाण्डवलाई अर्थात् यो कोइलै कोइला अत्यन्तै तातो तातो अग्निको घरमा जलाउने भनेर प्रयत्न गर्यो, द्रौपदीको चुल्ठो समाउने जुवाको बहानामा के गर्यो त भनेको खण्डमा पाण्डवलाई वनवास पठायो। त्यसै गरेर अनेकौँ अत्याचार गरेको दुर्योधनले सम्झाउँदै सम्झाउँदै दुर्योधनलाई के गरिबक्स्यो त भन्दा प्रभुले यसरी नगर न बाबु नगर न भनेर सम्झाउनु पर्छ बाबु, मिलेर बस भन्नुभयो, तर मान्दै मानेन। त्यो खण्डमा यस्ता दुर्योधनले अति दुर्वचन लगायो, ए दाजु यस्ता यस्ता पनि मान्छे हुँदो रहेछन्, अति अपमान गर्यो। संसार सबैले भनेको सहन सकिन्छ, आफ्नाले भनेको सहन सकिँदै सकिन्न क्या, त्यो पनि दाइ भाइले। दाइ भाइले भनेको पटक्कै पनि सहन सकिन्न नि, त्यो सहे पनि क्षणिक सहेको होला क्या, तर दाइ भाइले हेपेको अर्थात् धनले होस्, मनले होस्, वचनले होस्, शक्तिले होस्, जेले हेपेको पनि तर अर्काले सकिन्छ, आफ्नाले हेपेको सहन सकिन्न। नीतिले के भन्छ त भन्दा वरम वनम व्याघ्र गजेन्द्र सेवितम द्रुमालयम पक्वफलम भोजनम तृणानि शय्या रुचिरञ्च वल्कलम न बन्धु मध्ये धनहीन जीवनम भन्छ क्या। वरम वनम व्याघ्र गजेन्द्र सेवितम, बाघ र हात्तीको सङ्गत गरेर सँगसँगै निदाउन ठिक, त्यस्तो भनेको छ। वरम वनम व्याघ्र गजेन्द्र सेवितम द्रुमालयम भनेको घाँसको घर बनाएर छानो हालेर, पक्को फलाम्बो भोजनम पाकेका फलहरू खाएर, तृणानी शय्या भनेको त्यही घाँसको बिछौना भनेर रुचिरञ्च वल्कलम आनन्दले निदाउन ठिक अरे। नबन्धु मध्ये धनहीन जीवनम अर्थात् आफू ऋणी भएर धनहीन भएर दाइ भाइको अगाडि घृणित भएर हेपिएर बस्नुभन्दा एकान्त भएर वनमा गएर ध्यान आराधना गरेर बस्न ठिक भन्छ नीतिले। त्यस्तै गरेर दाइ भाइले हेपेको सहन नसकेर दुर्योधनका दुर्वचन सुनेर विदुरमा अत्यन्तै अत्यन्तै दुःख आइलाग्यो।
भगवानकै इच्छा के लाग्यो त भन्दा सम्झेर कौरवलाई के गर्नुभयो त, अब मैले यिनलाई चाहिएन, मैले यिनीहरूलाई त्याग्छु, यिनीहरूलाई छोडिदिन्छु भनेर त्याग्ने विचार गरिबक्स्यो। अनि आफू के गर्नुभयो त भन्दा तीर्थयात्राको लागि तयारी भइबक्स्यो। यो गरेर हुँदै हुँदैन, अब म तीर्थयात्रामा जान्छु, मनको शान्ति भनेको के हो त भन्दा ध्यान हो। तीर्थ गइसके पछाडि बल्ल मनमा सन्तुष्टि आउँछ भनेर तीर्थयात्राको लागि निस्किबक्स्यो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो श्री कृष्णचन्द्र भगवानको, आनन्द कन्द भगवानको, श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव।
जय हो, जय हो। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
यसरी आज विदुरजी मलाई अत्यन्तै मनमा आक्रान्त आइलाग्यो, कसरी मैले जीवनको परम मुक्ति मार्ग भेटाउने भनेर मनलाई चिन्ताको मार्गमा लिएर लौ न प्रभु अब के गर्ने होला भनेर चिन्तन गर्दै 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 ध्यान गर्दै गर्दै अब उनै भगवान नारायण हरिको चिन्तन गर्न लागिबक्स्यो। भनिबक्सिन्छ, के भनिबक्सन्छ भन्दा हरि रामको नाम जपिन डुङ्गा पर्यो भुमरीमा पार तरिन हो।
रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरेन। रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरेन। जय हो। आहा आहा। रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरेन। रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरेन। जय हो। हरि रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरेन। रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरेन। ए ढुङ्गा पर्यो भुमरीमा पार तरेन।
ए ढुङ्गा पर्यो भुमरीमा पार तरेन।
हरि रामको नाम जपिन गोविन्द नाम लड्डु पेडा कृष्ण नाम घिउ। रामको नाम जपिन राम नाम चिनी मिश्री घोली घोली पियो। रामको नाम जपिन
ढुङ्गा पर्यो भुमरीमा पार तरेन।
ए रामको नाम जपिन
ढुङ्गा पर्यो भुमरीमा पार तरेन।
ल है नाचो आमाहरू, जय हो। आहा जय हो। रामको नाम जपिन ढुङ्गा पर्यो भुमा
पार तरेन।
रामको नाम जपिन
ढुङ्गा पर्यो भुमरीमा पार तरेन।
ए ढुङ्गा पर्यो भुमरीमा पार तरेन।
ए ढुङ्गा पर्यो भुमरीमा पार तरेन।
जय बोलो श्याम सुन्दर भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय हो। जय हो।
श्रीयतां देवदेवेश नारायण जगत्पते स्तुतिय नावधानेन श्रोतयस्तु कथा सर्वं।
सर्वे श्रोता र सावधान भवन्तु। अब यस श्रीमद् भागवत महापुराणको कति कथाको व्याख्या गरिन्छ भन्दा विदुरलाई अत्यन्तै दुःख लाग्यो। लौ अब कहाँ जाउँ, के गरौँ, अब कसलाई भेट्ने होला मैले, कसलाई गएर मनको शान्ति पाउने होला, कसलाई भेटेर मनको शान्ति पाउँछु होला, कोसँग मनको वेदना पोख्ने होला, लौ न प्रभु मलाई त्यो मान्छे भेटाइदिने को होला भन्ने भयो। अनि अत्यन्तै दुखी हुनुभयो र अब के गर्ने, कहाँ जाने होला भनेर बदरीका आश्रमतर्फ प्रभु लागि बक्स्यो। उद्धव अत्यन्तै अब यसो चिन्तन गर्दै गर्दै जाने बेला विदुरजीलाई यसरी भएन, लौ न प्रभु म कहाँ जाउँ, के गरौँ, कसलाई भेटौँ भनेको खण्डमा अहो बकयं स्तनकालकूटं जिघांसया पाययदप्य साध्वी लेभे गतिं धातृचितं तत्वन्यं कं वा दयालुं शरणं व्रजेम भनेको जस्तै स्तनमा कालकोट विष लगाएर आफूलाई मार्न आउने पुतनालाई पनि प्रभुले के गरिबक्स्यो त भन्दा धाई आमा जस्तै भनेर ओहो आमा हजुरले मलाई दुध पिलाइबक्स्यो, धन्य आमा, हजुरको जीवनको मुक्ति मैले गराउनु पर्दछ, हजुर त मेरी आमा हुनुहुन्छ आमा, हजुरको जीवनको मुक्ति मैले नै गर्नुपर्छ भनेर प्रभुले मुक्ति गराइदिइबक्स्यो। त्यस्तो श्रीकृष्ण दयालु उहाँ जस्तो अरू को होला र अरू त छँदै छैन। ब्रह्माको प्रार्थना अनुसार पृथ्वीको भार उतार्न आउनुभएका प्रभु आफ्ना भक्तहरूलाई आनन्द दिँदै कृष्णको रूपले धरतीमा आउनुभएको प्रभु जगतका नारायण हरि दाजु बलरामका साथ ब्रजमण्डलमा आउनुभएको गोकुल मथुरा वृन्दाहरूमा रमण गर्ने परब्रह्म परमात्मा नारायण हरि भगवानलाई आफ्नै वंशमा पनि ऋषिको श्राप लगाएर प्रभुले संहार गरिबक्स्या थियो। ओहो प्रभु कति राम्रो, कति सुन्दर। हे विदुर, यदुवंशीलाई ऋषिहरूले के गर्नुभयो त भन्दा श्राप दिइसके पछाडि भनिबक्सन्छ कसले त भन्दा प्रभुले। बदरीका आश्रम जाने के भयो त भन्दा आज्ञा दिएर भगवानसँग प्रभास क्षेत्रमा प्रभु गइबक्स्या थियो। म उहाँको विषय भोग उहाँको वियोग सहन नसकेर उहाँलाई खोज्दै प्रभास क्षेत्रमा पुगे। त्यहाँ सबैको आश्रय हुनुहुन्छ प्रभु, तर मलाई कृष्णजीले ठग्नुभयो, म त कृष्णबाट अत्यन्तै ठगिएँ नि भनेर के गर्नुभयो त भन्दा उद्धवको आश्रममा गएर प्रभुले भनिबक्स्यो, दुःख व्यक्त गरिबक्स्यो, म ठगिएँ, मलाई हजुरले कृपा गरिबक्स्योस् भन्नुहुन्छ। चिन्ता नगर्नु, चिन्ता गर्ने होइन। अराउनु भयो। अब यसरी हुँदैन भनेर विदुरले कसलाई त भन्दा विदुरको उपरमा उद्धवजीले आज्ञा गर्दै भइबक्सन्छ, यसरी चिन्ता गर्ने होइन, तपाईँ चिन्ता नगर्नुहोस्। अब यसरी गर्दै गर्दै जाँदा कृष्णले के गर्नुभयो त भन्दा चराचर जगतलाई सृष्टि धारण मात्रै नगरेर विभिन्न गतिहरू मिलाउँदै मिलाउँदै आफू परम मुक्तिको मार्गमा जानुभएको थियो। मैले जानेको चाहिँ यति ज्ञान हो, योभन्दा अरू ज्ञान चाहिँ तपाईँले के गर्नुहोस् त भन्दा मैत्रेय ऋषिको आश्रममा जानुहोस् भनेर मैत्रेय ऋषिको आश्रममा पठाइदिइबक्स्यो। त्यसरी उद्धवबाट यदुवंशसँग अत्यन्तै के भएको त भन्दा कृष्ण स्वधाम गमन सम्बन्धीको अत्यन्तै संक्षिप्त ज्ञान, छोटो ज्ञान सुनेर विदुरजी त्यहाँबाट मैत्रेयको ऋषिको आश्रमसम्म जाँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो श्री कृष्णचन्द्र भगवानको आनन्द कन्द भगवानको।
जय हो, जय हो।
त्यसपछि यो प्रभुकै लीला हो, चराचर जगत उहाँकै लीला हो भनेर सम्झाएर भगवानले स्वधाम गमनको सम्मको कथा सुनाइसके पछाडि उद्धवसँग बिदा भएर आज विदुर फेरि मैत्रेय ऋषिको आश्रममा अर्थात् हरिद्वारको कनखल क्षेत्र बदरीका आश्रमतर्फ प्रभु लागि बक्सियो। ल प्रभु भनेर लौ त महाराज परीक्षित अब के सुन्न चाहनुहुन्छ भनेको खण्डमा सुखाय कर्माणि करोति लोको हो नतै सुखम वान्यदुपारमं वा भिन्द्यत भूयस तव एव दुःखं यावत युक्तं भगवान् वदेन्नः भनिबक्स्यो प्रभुले। त्यसरी बताइबक्स्यो प्रभुले, ओहो प्रभु, संसारका सबै मनुष्यले सुख पाउन कर्म गर्दछन् तर पाउँदैनन् नि भने जस्तै सुख संसारका मनुष्यले भने जस्तै सुख पाइराखेका हुँदैनन्। यति सुख उति सुख मैले पाए हुन्थ्यो, यति चाहना गरे हुन्थ्यो, मलाई भइदिए हुन्थ्यो भन्छन्, कहाँबाट पाउँछन् त नि? चाहेको जस्तो कसले पायो त नि? हे बुढेसकाल भयो, यति जा त्यति गाह्रो भइरहेछ नि, ए आयो नि हुन्थ्यो, कालले लयो नि हुन्थ्यो भने लाँदै लान्न त्यसैलाई। फेरि यस्तो देउता जस्तो छ यो मान्छे त सयौँ वर्ष बाँचे हुन्थ्यो भने त त्यसलाई पक्लकै कालले लान्छ फेरि। अब के हेर्नु, जसलाई चाहिएको छ त्यसलाई छैन, जसलाई चाहिएको छैन त्यसलाई पहिले लिएर जान्छ त नि। हो, त्यस कारणले हामीले मागेको त्यति हुन्न, जुन भगवानमा निहित छ हामीले पहिल्यै लिएर आएका हुन्छौँ। आयु कर्म च वित्तम च विद्या निधनमेव च पञ्चैतानि हि सृज्यन्ते गर्भस्थस्यैव देहिनां भनेको छ क्या। आयु कर्म धन ऐश्वर्य र मृत्यु मान्छेले आफै जन्मै नजन्मदै गर्भमै लिएर आएको हुन्छ। कसैले थपेर थपिदिने पनि होइन, होइन के रे थप्दैन भनेर धुरु धुरु रोएर हुने पनि केही होइन। त्यस कारणले सङ्केतमान महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउँदै होइबक्सन्छ, लौ त महाराज परीक्षित।